भुन्टी र भुपेन्द्र बीच अब के हुन्छ होला त? एक अर्कालाई हेरेरै टोलाइरहेका छन् उनीहरू। वास्तवमै भुपेन्द्रले पनि अब आफ्नी श्रीमतीलाई पुनः माया गर्न थाल्ने हुन् त र भुन्टीले आफ्नो श्रीमानलाई माफी दिन्छिन् होला त? किनकि यी दुईजनाको एक अर्काप्रतिको हेराहेर र एक अर्काप्रतिको रिस भने उनीहरू जम्का भेट भइसकेपछि अन्त्य भएको थियो। त्यो अन्त्य कसरी भयो र एक अर्कालाई देख्ने बित्तिकै प्रेम कसरी जाग्यो त्यो भने अब यिनीहरूको अर्को पाठबाट थाहा हुनेछ। किनकि एक अर्कालाई निकै माया गर्ने र मन पराउने ती यी जोडी अरू कसैको कुरा सुनाइ र भुपेन्द्रको गलत डिसिजनकै कारण आज भुन्टी र भुपेन्द्रको डिभोर्स हुने तयारी भइरहेको हो। तर भुन्टीलाई जसरी हुन्छ आफ्नो श्रीमानभन्दा अरू कोही मन पर्दैन र श्रीमानकै आसमा अहिलेसम्म पनि बसिरहेकै छिन्। डिभोर्स भए पनि आफ्नो श्रीमानभन्दा अरूसँग कोहीसँग पनि बिहे नगर्ने निकै ठुलो आश बोकेर बसेकी भुन्टीमाथि यस्तो एक्कासी बित्ला भन्ने सोच्नसम्म पनि सकेकी थिएनन्। जब डिभोर्सको लागि अदालतले बोलाउने बेला भइरहेको थियो त्यही अवस्थामा भुपेन्द्र रोडमा दौडिरहेको देखेपछि भुन्टी उसको पछि लागेकी थिइन् र केही समयपछि भुपेन्द्रलाई जोगाउने क्रममा भुन्टीले आफ्नो श्रीमानलाई जोगाउने क्रममा एक अर्कामा हेराहेर भने चलिरहेको थियो। र डिभोर्स सिद्धिने बित्तिकै मास्टर भने आफू भुन्टीलाई बिहे गर्ने र भुन्टीसँग सुखमय जिन्दगी बिताउने निकै ठुलो सोच र प्लान सहित हिँडिरहेका थिए। जब यथार्थ कुराहरू देखे र भुन्टी र भुपेन्द्र बीचको त्यो माया देखिसकेपछि मास्टरको भने होस उड्यो र अब मास्टरले भुन्टीलाई हेर्ने दृष्टिकोण कस्तो रहला र भुन्टी र भुपेन्द्रको भने अब डिभोर्स होला कि नहोला थाहा छैन। तर गाउँमा गएकी सुकुमायाले भने भुपेन्द्रकी आमा र भाइलाई जेल पठाइसकेकी छिन् र सुकुमायाले नै आफ्नो मितिनीको रक्षाको लागि सारा कुराको तयारी गरिरहेकी छिन्। तर यता भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध भने अझै गाढा भइरहेको देखिँदैछ। अब भुन्टीले भुपेन्द्रलाई साथ दिन्छिन् या डिभोर्स दिन्छिन् त्यो हेर्न बाँकी नै छ। उता भूमिकाको पनि जिन्दगी नर्क जस्तो भइसकेको छ। जसरी विगतमा भुन्टीलाई धोका दिएर दुःख दिएर जसरी भुन्टीमाथि उनीहरू सासु आमा छोरी नै खनिएर भुन्टीलाई भोकै राखेका ती दिनहरू आफूमाथि फर्किँदै गर्दा सहन सक्ने अवस्थामा भने पक्कै छैनन्। तर पनि उसलाई गल्तीको रियलाइज भने अहिलेसम्म भइसकेको छैन। जसरी विगतमा मैले दुःख दिएको थिएँ त्यही नै हुन लाग्यो। अब भूमिकाले पनि दुःख पाउने पक्का भइसक्यो र सुकुमायाले पनि आफ्नो काम अगाडि बढाइरहेकी छिन्। तर भुन्टी र भुपेन्द्रको पुनः मिलन भइसकेको छ। अब के हुन्छ होला त?